दर्शकबिन, ज्वाइँले काठमाडौँमा भएको जग्गा जमिन र धन सम्पत्ति सारा खाइदिएपछि उफ्री उफ्री रुँदै आइन् सासुआमा नातिनीहरूसँग मिडियामा।
आमा, तपाईँ आज नातिनीहरूसँग मिडियामा एकसाथ फेरि नातिनीहरूसँग आउनुभएको छ आमा, किन आउनुभयो यसरी नातिनीहरूसँग?
हजुर। मलाई चाहिँ अब नातिनीहरूसँग चाहिँ म किन आएँ भनी भएन सर। अनि त्यहाँबाट फेरि अब यसको बाबा अब 10 वर्ष भइसक्यो सम्पर्क बिन भएको होइन। अनि त्यही भएर अनि मलाई चाहिँ अब आजभन्दा भोलिभन्दा आफू पनि अब मर्ने बेला भइसक्यो। भोलि मेरो छोरा त अब सबै अब लेबर काम गरेर खाने छ, मेरो बच्चाको बाउ र अनि म चाहिँ अब बित्यो भने मेरो नातिनीहरूले पनि अब खान पाउँदैन होला, मेरो पढ्न पाउँदैन होला। अनि त्यही भएर अनि म चाहिँ अनि छिटोभन्दा छिटो अनि यसको बाबालाई चाहिँ अनि नेपाल आउनु भनेर त्यही भन्छु सर।
त्यही भन्न चाहनुहुन्छ।
हजुर।
कतिको दुःख पाउनुभयो यो दुईटा नातिनीहरूलाई पाल्दाखेरि आमा? अहिले कतिको दुःख पाउँदै हुनुहुन्छ?
यो नातिनीहरूलाई पाल्दाखेरि चाहिँ सर अब खानालाई अब कताबाट दिउँ, के गरी खाना दिउँ, आफ्नो पनि कमाइ हुँदैन। बच्चाको बाउको कमाइ पनि अब हाम्रो अब घर बनाउन नसकेर अब 15-16 हजार रुपियाँ जम्मा पेन्सन आउँथ्यो भनेदेखि हाम्रो अहिले अब हाम्रो लोन छ होइन, बैङ्कमा अब लोन छ, अब त्यो लोन पनि अब काटेर हामीलाई त्यही पेन्सन दिन्छ। अनि त्यो पेन्सनले हामीलाई खानालाई अलिकति घरको गुजाराहरू चलाउन अलिक गाह्रो पर्छ होइन। अनि त्यस कारणले गर्दाखेरि अनि त्यही भएर मैले चाहिँ बच्चाको बाबालाई चाहिँ कसरी हुन्छ के गरी हुन्छ सम्पर्कमा सकेसम्म सम्पर्कमा आओस्, त्यसपछि नेपालै आओस्। अनि मलाई चाहिँ अनि त्यस्तो लाग्छ सर। अनि आजभन्दा भोलिभन्दा अनि त्यहाँबाट फेरि अब भोलि हामी मरेर गयौँ भने यिनीहरूलाई घरबाट पनि खोज्न आउँदैन होइन। हजुरबाउ हजुरआमाले मेरो नातिनी छ जस्तो छ त्यस्तै चाडबाडमा लिन जान्छु, बोलाउँछु, ल्याउँछु, खान दिन्छु, अब दुःख सुख गफ गर्छु भनेर उहाँहरूले पनि खोज्नुहुन्न होइन।
जस्तो चाडपर्वमा यो दुईटा नातिनीहरूलाई हजुरबा र हजुरआमाले बोलाउनुहुन्न आमा?
अनि त्यही त नि, बोलाउनु भइदिए भए यिनीहरूले त्यस्तो विधि हजुरबाउ हजुरआमा नै राम्रोसँग चिनेको पनि छैन के सर
मावला जान्छौँ भन्दाखेरि के भन्छन् नानीहरूले? भन्छन् भन्दैन मावला जाने कुरा गर्छन् कहिले कहिले?
घरमा।
मावली, ए मावली त तपाईँहरू पर्नुभयो होइन, उता के अरे मावलीबाट चाहिँ अब हामी चाहिँ हाम्रो बाबाको चाहिँ बुवा आमा भेट्न जान्छौँ भनेर नानीहरूले कहिले कहिले कुरा गर्नुहुन्छ?
अनि कहिल्यै पनि कुरा गर्दैन सर। अनि यसले अब यो चाहिँ त अलि मन बुझेन नबुझेर हो किन यो चाहिँ त अब जान्छु म घर जान्छु भनेर अस्ति अब एकचोटि अब गयो। अनि यो चाहिँ अब खानै नखाइकन अब खाना खानुभन्दा पहिल्यै रोयो घरमा। अब जस्तै अब उनीहरूले लाने ल्याउने घरबाट अब हजुरबाउ हजुरआमाले पनि खोजी गरेको भइदिए भए होइन, अनि रुँदैन थियो होला नि त, रुँदैन थियो होला। अनि त्यहाँबाट अब झन् अस्ति अब उसको हजुरबाउलाई अब फोन गरेर अब त्यसरी मैले फोन गर्दाखेरि मैले नातिनी चिने छैन, बुहारी अब रमा चिने छैन, छोरा अब राजेश चिने छैन, रजनी चिने छैन। अनि भनेपछि यिनीहरूको घरपट्टिबाट अनि को भनेर अनि हामी पनि नभइदिए भए यिनीहरूले कसले पढाउँथ्यो, कसले खाना दिन्थ्यो होइन। अनि
पहिला विवाह गरेर जाँदाखेरि रमा र राजेश चाहिँ, राजेशले रमालाई घरमा लग्यो कि लगेन?
लगेको थियो सर,
कति वर्षसम्म राख्यो?
लगेको थियो। अब एक वर्ष जति बसेको है त घरमा।
एक वर्ष जति रमालाई राख्यो माथि सासू ससुराकोमा रमा एक वर्षसम्म गएर बसिन्।
हजुर हजुर हजुर।
अहिले भनेको दुईटा छोरीहरू जन्मे, नातिनीहरू जन्मे, अहिलेसम्म सासू ससुराले हेर्दैन बोलाउँदैन पनि।
हेर्दैन बोलाउँदैन। अब उनीहरूको अब घर परिवारबाट कोहीले नि बोलाउँदैन, बोलायो भने पनि अब यिनीहरू जाँदै जाँदैन, उनीहरूसँग अब चिन जानी छैन। मेरो हजुरबाउ मेरो हजुरआमा भनेर लाने ल्याउने खान दिने गरे भए पो बच्चा त हो नि होइन र। अब मैले नपाले भने हजुरले नै खान दिने लाउन दिने, जाम नानी जाम नानु मेरो मसँग जाम भन्यो भने यो बच्चाहरू जाँदैन त सर।
जान्छ जान्छ
बच्चाहरू हो अब जोसँग पनि अब अहिलेको बालबच्चा आफूले पाएको बालबच्चा त खान पाए लाउन पाए अहिले बालबच्चा फुरुक्क परेर जान्छ भनेदेखि होइन, यिनीहरू आफ्नो हजुरबाउ हजुरआमाको जाँदैन थियो होला त।
जान्छ। आमा ठ्याक्कै सोसियल मिडियामा केहीमा चाहिँ भेट हुँदैन तपाईँको ज्वाइँसँग, यी नानीहरूको कन्ट्याक्ट भएको छैन अहिलेसम्म, यत्रो वर्ष भयो बोल्दैन?
त्यही त नि सर, अब कन्ट्याक्ट भइदिए भए मसँग फोनमा कन्ट्याक्ट भइदिएको भए होइन, बालबच्चासँग अब कन्ट्याक्ट भइदिए भए बोल्ने भइदिए भए आज मसँग यति पैसा छ छोरी, आज यो चाडबाड छ, यति यो कपडा लाऊ है भनेर अनि कहिल्यै पनि उसको बाबासँग कुराकानी नै नभएपछि मसँग त्यत्रो मेरो छोरालाई भन्दा नि बढी मैले त्यस्तो गरेर पठाएपछि मसँग पनि कन्ट्याक्ट नभएपछि मेरो त्यत्रो सम्पत्ति सकेपछि मलाई चित्त दुख्दैन त सर। अनि त्यही भएर मलाई अनि उल्टै उसको बालबच्चा छ भने मैले पालेर बसिरहेको छु त, अनि यो त पालन पोषण गर्ने त उसको बाउले एक नम्बरमा उसको बाबा र मम्मीले, त्यसैमाथि उसको बाबा मम्मी छैन भने त उसको हजुरबाउ हजुरआमाको कर्तव्य होइन र सर?
हो, बाबुआमाले पाल्न सकेन भने अथवा बाउले हेर्न सकेन भने हजुरबा हजुरआमाले त हेर्नुपर्छ, नाति नातिना हेर्नुपर्छ, त्यो एउटा कर्तव्य हो उहाँहरूको।
अनि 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 मैले उनीहरूको कर्तव्य नै मैले निभाइरहेको छु क्या सर। अनि त्यस कारणले गर्दाखेरि मैले अब उनीहरूको उसको अब यसको हजुरबाउ हजुरआमा, यसको अब उसको बाबा उसको मम्मीको कर्तव्य नै मैले निभाएर बसिरहेको छु। अबदेखि आइन्दामा मैले पनि अब सक्दिनँ, म पनि बुढी भइसकेँ होइन, आजभन्दा भोलिभन्दा बुढी हुने हुन्छु।
हजुर,
कतिखेर मर्छ कतिखेर अब के हुन्छ भन्ने कुरो कसले ठेगान छ र होइन सर, थाहा छैन।
ठिक छ। रमाजी नमस्कार।
नमस्ते।
पुनः तपाईँ फेरि मिडियामा आउनुभएको छ नानीहरूसँग है। उहाँहरू दुवैजना तपाईँको नानी हो?
मेरो दुईटा छोरी हो, यो जेठी यो कान्छी।
कुन जेठी कुन कान्छी हो? भनेपछि राजेश सारू मगर र तपाईँहरू बिच विवाह भए पश्चात तपाईँहरूको माया प्रेमबाट विवाह भयो, लभ म्यारेज भयो, अनि तपाईँहरूको दुवैजनाको चाहिँ एक आपसमा मन मिल्यो, त्यसपछि तपाईँहरूले फ्यामिली प्लानिङ गर्नुभयो अनि बच्चा जन्मियो है, नानीहरू जन्मियो।
हजुर हजुर हजुर।
अहिलेसम्म कसै कुनै हालतमा पनि हेरेको छैन उनको बुवाले होइन यो दुइटालाई?
छैन। हजुर
के भन्नुहुन्छ यो दुइटा छोरीहरू ल्याएर आउनुभएको छ होइन? मिडियामा त हामीले भर्सक छोरीहरूलाई देखाउनु पर्ने कुनै बाध्यता पनि होइन, तपाईँ एकदमै बाध्यता बस आउनुभएको छ।
हजुर हजुर।
कतिको दुःख पाउनुभयो यो दुइटा छोरीहरूलाई हुर्काउँदा पढाउँदा?
दुःख त भइहाल्छ नि, अब नानीहरू हुर्काउनै पर्यो, बढाउनै पर्यो, अझै टेन्सन छ, बाउले हेरे छैन, अझ कसरी पढाउने, आफू बिरामी भए त सधैँ भए त केही थिएन, अहिले आफू बिरामी भएर नानीहरूलाई राम्रोसँग मैले पढाउन सकेको छैन।
नानीहरूले बाबा खोज्नुहुन्छ कहिले कहिले?
बाउले वास्ता गरे पो उनीहरूले पनि वास्ता गर्नु, उनीहरू वास्तै छैन, बाउले हेर्ने भए पो उनीहरूले वास्ता गर्नु,
भन्नुहुन्छ कहिले कहिले हाम्रो बाबा छ भन्नुहुन्छ
उनीहरूले छैन भन्छ, उनीहरू वास्तै छैन।
बाबाको बारेमा?
हजुर
के भन्नुहुन्छ यति बेला तपाईँ छोरीसहित आउनुभएको छ, दुईवटा छोरीसहित आउनुभएको छ मिडियामा है?
हजुर
राजेश सारूले पनि यो भिडियो हेर्दैछन् दुबईबाट है, के भन्नुहुन्छ उहाँलाई?
हजुर। अब राम्रोसँग नेपाल आउनु, ऋण सिन तिर्नु, आफ्नो बच्चा हेर्नु भन्छु नि, अरू त के चाहिँ भन्नु मैले।
नमस्ते।
नमस्ते,
यता रातो लुगा लाउने भान्जीको नाम के हो?
मेरो नाम रबिना सारू मगर हो।
अर्को नानीको नाम के हो?
रोजन सारू मगर
तपाईँहरू बाबा खोज्दै आउनुभएको छ है मिडियामा।
हो।
तपाईँहरूको बाबाको नाम के हो?
राजेश सारू मगर।
राजेश सारू मगर,
ठेगाना कहाँ हो?
ठेगाना 4 घरे,
भनेदेखि कुन ठाउँ हो, कुन जिल्ला हो?
नुवाकोट।
नुवाकोट।
नुवाकोटको 4 घरे। बाबाले पनि भिडियो हेर्दै हुन्छ, बाबालाई बोलाउनु त घरसम्म आउनको लागि। यता अर्को कान्छी छोरीले बोलाउनु त।
बाबा तपाईँ कहाँ हुनुहुन्छ? मम्मीहरूको ऋण तिर्नु पर्दैन, तपाईँ छिटोभन्दा छिटो नेपाल आउनुहोस् भनेर बोल्न चाहन्छु।
बाबाको याद आउँछ कहिले कहिले?
आउँदैन,
किन नआएको?
हामीलाई 10 वर्षसम्म पालेको छैन, त्यसैले याद नआएको।
त्यस्तो भयो है। बाबाले कहिले फोन गर्नु भएन बिचमा?
कहिले कहिले गर्नुहुन्छ, गर्नु हुँदैन।
कति क्लासमा पढ्नुहुन्छ?
4।
अर्को नानी कतिमा पढ्नुहुन्छ?
5।
अनि कसकोमा बस्दै हुन्छ अहिले?
हजुरआमाका
हजुरआमाको घरमा।
मावलीमा? कहिले कहिले बाजे बजैकोमा जानुहुन्छ, उता बोलाउनुहुन्छ?
बोलाउनु हुँदैन,
एकचोटि चाहिँ गएको थियो,
बोलाउनुहुन्न है। अनि एकचोटि जाँदा के गर्नुभयो उहाँ, कसरी बस्नुभयो? हजुर, कति दिन बस्नुभयो उहाँ गएर?
एक दिन
एक दिन बसे।
एक दिन बसेर आउनुभयो। अहिले चाडपर्व दसैँमा तिहारमा बोलाउनुहुन्छ? दसैँ तिहार आउँदा
हुँदैन।
हुँदैन,
केही भन्नुहुन्न? अनि बाबाले अहिलेसम्म केही पनि फोनहरू पनि गर्नुभएको छैन?
अह
भएको छैन।
पहिला पहिला बात हुन्थ्यो, के भन्नुहुन्थ्यो बाबाले?
हुन्थ्यो,
एकचोटि चाहिँ भएको थियो,
भोइस मेसेज गरेको थियो, अहिले त कन्ट्याक्टै छैन।
बाबा मलाई दसैँमा लुगा किन्नलाई चाहियो भने, पैसा चाहियो भने, ल ल ओके छोरी भनेको थियो। अनि
त्यति मात्रै भन्नुभयो? बाबाले यो भिडियो हेर्दै हुन्छ है। ल त ठुलो छोरीले बोलाउनु त बाबालाई त सिधा क्यामेरामा हेरेर,
बाबा तपाईँ कहाँ हुनुहुन्छ? छिटो भन्दा छिटो नेपाल आउनु, हजुरआमाहरूको ऋण तिर्नु भन्न चाहन्छु।
अर्को छोरीले पनि बोलाउनु त।
बाबा तपाईँ कता हुनुहुन्छ? मम्मी हजुरआमा र मम्मीको लागि पैसा चाहिएको थियो, अनि मम्मीको पैसा तिर्दिनु होला।
के भन्ने रहर छ छोरीहरूको भविष्यमा गएर के भन्ने? डाक्टर, पाइलट, पुलिस भन्नु भन्यो?
मिस
मिस बन्ने? अनि मिस बनेर के गर्ने?
पढाउने
अनि बाबा त विदेश जानुभएको रहेछ, कुन देश जानुभएको छ थाहा छ?
थाहा छ।
कुन देशमा हो?
दुबई।
दुबई जानुभएको छ। कुन छोरी पो कति दिनको हुनुहुन्थ्यो अरे बाबा दुबई जाँदाखेरि, विदेश जाँदा?
म 2 दिनको।
2 दिनको हुनुहुन्थ्यो अरे। अहिलेसम्म सम्पर्क गर्नु भएन है, दुःख लाग्छ
लाग्दैन,
लाग्दैन,
कहिले कहिले बाबाको याद आउँदैन?
आउँदैन।
आउँदैन।
किन?
आमा भएपछि पुगिहाल्यो नि।
किन मन भाँचिएको यसरी
10 वर्षसम्म त फोन गर्नु हुँदैन, केही नै गर्नु हुँदैन, अनि झनै भविष्यमा त अनि केही नै पढाउनु हुन्न।
हामीले एक रुपियाँको चक्लेट नि खान देखाएन, अनि लुगा पनि किन्ने खाएन।
त्यसैले।
है? दुःख नमान्नु, बाबा कन्ट्याक्टमा आउनु हो भने बाबालाई कन्ट्याक्टमा ल्याउनुपर्छ ल, हुन्छ?
बाबा तपाईँ कहाँ छ अहिले, कहाँ हुनुहुन्छ अहिले?
यहाँ हेरेर, यहाँ हेरेर, यसमा हेरेर फेरि एकताल सुरु, एकछिन 1 2 3 गो स्टार्ट ल सुरु।
बाबा तपाईँ अहिले कहाँ हुनुहुन्छ? आमा बुबाहरू साह्रै रुनु भइरहेको हुनुहुन्छ, तर हामीले बाउको बाजेको कमाइ खाएर त अहिले पढ्न पाछ अनि खान पाछ।
तपाईँ छिटोभन्दा छिटो नेपाल आउनु।
तपाईँ छिटोभन्दा छिटो नेपाल आउनु, नत्र भने मिडिया लाएर झिकाइदिन्छु।